सबैको विरुद्ध उजुरी हाल्ने हो। जसरी मेरो पछाडि उनीहरू लागेका छन्, म पनि अब उनीहरूको पछाडि लाग्ने हो। अब त्यति मात्र कुरा हो। यो त व्यक्तिगत चरित्र हत्या भयो कि है।
पर्सनल पर्सनल लाइफसँग हाबी भयो।
एकदमै अब पर्सनली अब तपाईँको साथी छैन? छ नि त, होइन? तपाईँ केटा साथी छ होला, केटी साथी छ होला, दिदी छ, बहिनी छ, होइन? एउटा पारिवारिक सम्बन्धहरू हुन्छ आफ्नो साथीभाइहरूसँग एउटा, होइन? सबैजनाको साथीभाइहरू हुन्छ नि त।
कतिवटा मिडियामा छन् सर मान्यज्यू हजुरको चाहिँ लिस्टमा?
सबै लिस्टमा राखेको छु, होइन? सबैको विरुद्ध उजुरी हाल्ने हो। जसरी मेरो पछाडि उनीहरू लागेका छन्, म पनि अब उनीहरूको पछाडि लाग्ने हो। अब त्यति मात्र कुरा हो।
भनेपछि परिवारसँग जाँदा पनि तपाईँलाई भनौँ न महिला लिएर गयो भनेर चरित्र हत्या गर्यो।
आजदेखि कन्टिन्युस लागेको महिला भन्दा नि युवती लिएर गयो क्या। त्यो त हाम्रो अब छोरी मान्छेहरूको नि इज्जतमाथि उयो गर्नु खोजे होइन र त्यो त। त्यो युवती कसैको दिदी होला, कसैको बहिनी होला, होइन? कसैको आमा होला, होइन? हामी त अब चार पाँचजना गएका थियौँ त्यसमाथि, तर प्रसङ्ग किन युवती मात्र भनेर भनियो त? कुरा त्यो हो नि त।
भनेपछि तपाईँ अब गृहमन्त्रीमा आउनुहुन्छ भन्ने
त्यसको जरिमाना तिर्नु पर्ला, के के गर्नु पर्ला, त्यो त समितिले भन्ला नि त। त्यही भएर समिति बनाएको छ त, होइन?
भनेपछि तपाईँले होटेलको विषयमा चाहिँ आज मेन उजुरी दिन जानुभयो?
अँ, यो त व्यक्तिगत चरित्र हत्या भयो कि है।
पर्सनल हाबी भयो।
एकदमै पर्सनल भयो नि त। अब पर्सनली अब तपाईँको साथी छैन? छ नि त, होइन? तपाईँ केटा साथी छ होला, केटी साथी छ होला, दिदी छ, बहिनी छ, होइन? एउटा पारिवारिक सम्बन्धहरू हुन्छ आफ्नो साथीभाइहरूसँग एउटा, होइन? सबैजनाको साथीभाइहरू हुन्छ नि त।
भनेपछि
कतिवटा मिडियामा छन् सर मान्यज्यू हजुरको चाहिँ लिस्टमा?
सबै लिस्टमा राखेको छु, होइन? सबैको विरुद्ध उजुरी हाल्ने हो। जसरी मेरो पछाडि उनीहरू लागेका छन्, म पनि अब उनीहरूको पछाडि लाग्ने हो। अब त्यति मात्र कुरा हो।
भनेपछि परिवारसँग जाँदा पनि तपाईँलाई भनौँ न महिला लिएर गयो भनेर चरित्र हत्या गर्यो।
आजदेखि कन्टिन्युस महिला भन्दा नि युवती लिएर गयो क्या। त्यो त हाम्रो अब छोरी मान्छेहरूको नि इज्जतमाथि उयो गर्नु खोजे होइन र त्यो त। त्यो युवती कसैको दिदी होला, कसैको बहिनी होला, होइन? कसैको आमा होला, होइन? हामी त अब चार पाँचजना गएका थियौँ त्यसमाथि, तर प्रसङ्ग किन युवती मात्र भनेर भनियो त? कुरा त्यो हो नि त।
भनेपछि तपाईँ अब गृहमन्त्रीमा आउनुहुन्छ भन्ने आशंकाले उहाँहरूले त्यस्तो लेख्नुभयो भन्न खोज्नु भएको कि के हो?
अब डराएको छ नि धेरैजनाहरू, होइन? मेन कुरा त्यही नै हो। अब डराउनु भएको छ धेरै जस्तो। त्यस्तो डराउनु पर्दैन अब काम, होइन? अब त्यो मै फर्काउँछ भन्ने के छ र?
डराउनु पर्दैन भन्दा पनि भ्रष्टाचारीहरू चाहिँ डराउनु पर्यो गृहमन्त्री सुदन गुरुङसँग।
भ्रष्टाचारीहरू त डराउनै परिहाल्यो नि। त्यो त हरेकजनासँग डराउनु, यो सरकारसँग डराउनु पर्ने भ्रष्टाचारीहरू त।
यो भेडेटारको जग्गाको विषय चाहिँ के हो मान्यज्यू?
अब जग्गाको विषय सबै सम्पत्ति छानबिन आयोगले बनाउँदैछ, होइन? त्यो सबै सम्पत्तिको उ त्यो रिपोर्टले भन्छ, होइन? त्यसले नै भन्छ। अब
जग्गा तपाईँले 6-7 लाखमै किन्नुभयो
ए, त्यस्तो भन्नेले त के के भन्छ। त्यसो अहिले म के चाइनिज हो? म नेपाली, म इन्डियन हो, होइन? त्यस्तो भन्नेले के के भन्छन् कि।
ल, शुभयात्रा मान्यज्यू, तपाईँको काम सफल होस्, हाम्रो यही कामना छ।
हस्, धन्यवाद। हस्, धन्यवाद।
खिचा हो, को कोले खिचा यार?
हाम्रो पूर्व गृहमन्त्री सुदन गुरुङलाई चाहिँ होटेलमा केटी लिएर गयो, युवती लिएर गयो भनेर दोष लाउनेहरूलाई चाहिँ आज उजुरी गर्न जानुभएको रहेछ, होइन, सुदन गुरुङ।
तपाईँले होटेलको विषयमा चाहिँ आज मेन उजुरी दिन जानुभयो?
अँ, यो त व्यक्तिगत चरित्र हत्या भयो कि है।
पर्सनल हाबी भयो।
एकदमै पर्सनल भयो नि त। अब पर्सनली अब तपाईँको साथी छैन? छ नि त, होइन? तपाईँ केटा साथी छ होला, केटी साथी छ होला, दिदी छ, बहिनी छ, होइन? एउटा पारिवारिक सम्बन्धहरू हुन्छ आफ्नो साथीभाइहरूसँग एउटा, होइन? सबैजनाको साथीभाइहरू हुन्छ नि त।
भनेपछि
कतिवटा मिडियामा छन् सर मान्यज्यू हजुरको चाहिँ लिस्टमा?
सबै लिस्टमा राखेको छु, होइन? सबैको विरुद्ध उजुरी हाल्ने हो। जसरी मेरो पछाडि उनीहरू लागेका छन्, म पनि अब उनीहरूको पछाडि लाग्ने हो। अब त्यति मात्र कुरा हो।
भनेपछि परिवारसँग जाँदा पनि तपाईँलाई भनौँ न महिला लिएर गयो भनेर चरित्र हत्या गर्यो।
आजदेखि कन्टिन्युस लागेको महिला भन्दा नि युवती लिएर गयो क्या। त्यो त हाम्रो अब छोरी मान्छेहरूको नि इज्जतमाथि उयो गर्नु खोजे होइन र त्यो त। त्यो युवती कसैको दिदी होला, कसैको बहिनी होला, होइन? कसैको आमा होला, होइन? हामी त अब चार पाँचजना गएका थियौँ त्यसमाथि, तर प्रसङ्ग किन युवती मात्र भनेर भनियो त? कुरा त्यो हो नि त।
एउटा राम्रो देशलाई माया गर्छु, माया देश बनाउनु पर्छ भनेर आएको एउटा युवालाई, होइन, जल्दो बल्दो जेन्जी युवालाई चाहिँ यसरी खुट्टा तानेको चाहिँ कति राम्रो होइन कि, कति पनि राम्रो होइन। उहाँले चाहिँ मुद्दा पनि हालिसक्नु भएको रहेछ। अनि एउटा युवती छोरी मान्छे जुन सुदन गुरुङसँग जोडिएको छोरी मान्छे थियो, ऊ छोरी मान्छेको पनि चरित्र हत्या भइरहेको छ यहाँनिर। केटा र केटी रिसोर्ट गए भन्दैमा नराम्रै काम गर्नको लागि गए भन्ने एउटा नराम्रो हेर्ने नजर छ क्या, त्यो नजरलाई चाहिँ चेन्ज गर्नुपर्छ, त्यस्तै भन्नुभएको छ क्या सुदन गुरुङले। कारबाही चाहिँ हुनैपर्छ, जसले मिडिया ट्रायल गरेको छ, जसले गलत इन्फर्मेसन निकालेको छ त्यसलाई चाहिँ कारबाही हुनैपर्छ।
होइन के यो अहिले हाम्रो सुदन गुरुङज्यूको चाहिँ यो तातो पानी प्रकरण भनेर न्युजहरू आइरहेछ, छ्यास छ्यास दिलाएर के हो यो होइन? सत्तामा पुग्ने बित्तिकै चाहिँ के मान्छेको पर्सनल लाइफ भन्ने कुरा नै हुँदैन र? त्यहाँनिर इफ त्यो केटी।
नाबालिग हो, इफ जबरजस्ती लिएर गएको हो, इफ कसैको श्रीमतीलाई लिएर गएको हो अथवा स्वयं सुडान गुरुङज्यू नै म्यारिड हुँदा हुँदै पनि लिएर गएको हो भने त्यहाँनिर आपत्तिजनक कुरा हुन्छ होइन। तर दुवैजना बालिग, उहाँ स्वयं पनि अविवाहित होइन, र दुवैजना बालिग भएर लिएर गएको छ भने होटेलमा जाउन् कि लिभिङ टुगेदरमा बसुन् कि त्यहाँनिर कसको किन टाउको दुखाइ हो क्या, त्यो आफ्नो पर्सनल लाइफ हो क्या। यो भगटे आफ्नो चाहिँ वहाँनिर आफ्नो स्वयंको घरबार बिगारेको छ, अर्काको घरबार बिगारेको छ, अर्काको छोरी चेलीको जिन्दगी बर्बाद गरिदिएको छ। अनि यो चाहिँ नाना थरी प्रकरण निकाल्दै बस्ने, यो अझ सोसियल मिडियामा उफ्री उफ्री आएर कराउने यो भगटेलाई यसलाई चाहिँ तलाउनु पर्ने थियो। खै अब कहिले, अब हुन त भर्खर अब नयाँ कानुनहरू अब आउला होइन, यसको पनि दिन त आउँदैछ। अनि त्यसपछि यही कुरामा चाहिँ यो सुडान गुरुङज्यूकै भिडियोमा चाहिँ कमेन्ट्सहरूमा चाहिँ कतिजनाले यो त उहाँको पर्सनल लाइफ हो नि भन्दाखेरि चाहिँ यो माटेका समर्थकहरू चाहिँ घन्टेको चाहिँ सबै पर्सनल लाइफ हुने है भन्दै आइरहेका छन् होइन। अब तिमीहरूको पनि कुरा सुन, तिमीहरू पनि अब श्रमदान गर्न जाने रे, उता गएर दार्चुलाको जङ्गल अब कतिको प्रदूषित गरेको छौ भन्ने कुरा न्युजमा आइरहेको छ होइन। तिमीहरू श्रमदानको नाममा जाने अनि त्यहाँबाट वातावरण फोहोर गर्दै हिँड्ने। यदि यो न्युज सत्य हो भने यो न्युजमा पनि यो कुरामा पनि मलाई चाहिँ घोर आपत्ति नै छ होइन। अनि सेकेन्ड कुरा चाहिँ तिमीहरूको श्रमदानमा जाने यताउति गर्ने क्रममा चाहिँ अहिले के अरे सम्बन्ध विच्छेदहरू भइरहेको छ, घरमा दिनदिनै झगडा परिरहेको छ भन्ने कुराहरू पनि आइरहेछ। यो कुरामा पनि मेरो घोर आपत्ति छ है। यो कुराहरू सही हो भने तिमीहरूको आफ्नो पनि पहिला निहालेर हेर के, आफ्नो भित्र पनि के छ भनेर निहालेर हेर। अरूको पर्सनल लाइफ चाहिँ घन्टे र सन्टेको मात्रै भन्दै नहिँड कि तिमीहरूले पनि कतिको प्रदूषित गरेको छ वातावरण भन्ने कुराहरू पनि बुझ्दै जाओ तिमीहरूले पनि आफूले क्या। मान्छेको पर्सनल लाइफै नहुने भन्ने त हुँदैन नि त। चाहिने कुरा पो निकालेर चाहिने कुरालाई पो इस्यु बनाउनु, ल उहाँको सम्पत्तिलाई निकालेर इस्यु बनाएर माने त्यो ठिकै छ, उहाँको पर्सनल लाइफलाई चाहिँ किन एट्याक गर्न जाने हो? अलिकति नैतिकता पनि लिएर आओ क्या, मान्छे हुनुको नैतिकता पनि लिएर आओ।
नेपालमा केटीसँग हिँड्नु नै अपराध हुन थालिसकेछ क्या हैन। कुन दिनदेखिबाट केटीसँग बोलेकै न्युजमा यिनीहरूले न्युज बनाएर ल है यसले अब एकदमै ठुलो अपराध गर्यो भनेर लेख्न मात्रै बाँकी छ क्या। नेपालको पत्रकारिता कुन स्तरको छ, यिनीहरूले कतिसम्म गए गुज्रेको समाचारहरू बनाउँछन्, कतिसम्मको रड्डी छन् भन्ने कुरो तपाईँहरूले यहीँबाट पनि थाहा पाउन सक्नुहुन्छ होइन। यसै नेपाली जनतालाई नेपालको मिडियाहरूबाट विश्वास उडेर गएको होइन क्या होइन। जे पनि न्युज लेखेको छ, जस्तो पनि बनाएको छ होइन, जनतालाई भुल्याउनको लागि होइन, अब जनता भड्काउनको लागि यिनीहरूले जस्तो सुकै हरकत पनि गर्ने भयो क्या। अब यो सुडान गुरुङको बारेमा अब यो कस्तो न्युज बनाएको, अब यो कस्तो हेडलाइन हो भने क्या, यो समाचार हो भने एक युवतीसँग रिसोर्टमा गए सुडान गुरुङ, प्रमाण प्रहरी नियन्त्रणमा अरे क्या होइन। कस्तो प्रमाण हो भने केटीलाई त्यहाँनिर केही अत्याचार भएको भएदेखि, केटीले कतै गएर मुद्दा सुद्धा हालेको भएदेखि तिमीहरूले यसरी न्युज बनाउन मिल्थ्यो क्या। त्यहाँनिर त्यस्तो भएको छैन। किन भएको छैन भन्दाखेरिमा तिमीहरूले अब युवती सहित रिसोर्टमा जाँदा त अब यस्तो न्युज बनाएर अब यसरी प्रकाशन गरिराखेका छौ भनिसके पछाडि त्यहाँ अब केटीलाई केही तलमाथि भएको भएदेखि तिमीहरूले अब केसम्म गर्थ्यौ होला भन्ने कुरो हामी सबैलाई थाहा छ क्या होइन। तिमीहरूले विरोध गर्दा गर्दै विरोध गर्ने ठाउँै नपाइसके पछाडि यसरी हुन्छ नि, आफ्नो औचित्य नै अब गुम्ने तरिकाबाट यस्तो न्युज चाहिँ अब नबजाउ न, नबनाउ न भनेको क्या होइन। अब यो नेपालको पत्रकारहरू फेरि के भन्ने, यो नेपाल प्रेसमा पनि हेऱ्यो अब यही हेडलाइन छ, उता हुन्छ नि जनआस्थातिर हेऱ्यो अब यही हेडलाइन छ होइन। यस्तै न्युज फेरि धेरै मिडियाहरूले प्रकाशन गरिराखेका छन् क्या होइन। यहाँ फेरि नेपालमा अब यो पत्रकारिताको नाममा हुन्छ नि सबैले एउटै समाचार बनाउँछन् क्या, यहाँ कोही पनि राम्रा छैनन् है नेपालको पत्रकारहरूमा। यसै रवि दाइले 12 भाइ भन्नुभएको चाहिँ होइन, एउटाले जे हेडलाइन राखे पछाडिकाले त्यही राखिदिन्छन् क्या, ठुलो दाइले जे बनाए नि त्यही समाचार चाहिँ तल भएका अब माइला साइला काइला राइला अब त्यस्तो भाइहरूले बनाउँछन् क्या। यस्तो नै न्युज हुन्छ भने सुडान गुरुङ अब फेरि गृहमन्त्री बनेर आउने भयो भनिसके पछाडि यिनीहरूको होस हवास उडिराखेको छ होइन। यिनीहरूले अब फेरि मिडिया ट्रायल अब सुरु गरिसकेका छन्। अब युवतीलाई अब केही तलमाथि भएको भएदेखिको अब यसरी अब न्युज बनाउन मिल्छ भनेको क्या होइन। अब नेता भइसके पछाडि युवतीसँग हिँड्नै नहुने भन्ने त होइन होला नि त होइन। उसको पनि आफ्नो अब जीवन त छ नि त बाँकी, अब राजनीतिभन्दा बाहिर भनेको। अनि यो प्रमाण चाहिँ प्रहरी नियन्त्रणमा भनेको छ नि, अनि यो प्रमाण चाहिँ कसले त्यहाँको सीसीटीभी फुटेज चाहिँ कसले लगेर त्यहाँ प्रहरीलाई दियो, त्यो माथि पनि छानबिन हुन जरुरी छ है। मान्छेको गोपनीयता भन्ने हुँदैन, प्राइभेसी भन्ने हुँदैन, जे पनि गरेको छ जसो पनि गरेको छ त्यो सीसीटीभी फुटेज जसले लगेर दियो त्यो माथि पनि एकदमै कारबाही हुन जरुरी छ है। यदि त्यो होटलको ओनरले अब लगेर त्यसरी दिएको हो भनेदेखि होटलको ओनरलाई नै हुन्छ नि कारबाही गर्नको लागि चाहिँ म नेपाल प्रहरीलाई पनि अनुरोध गर्न चाहन्छु। त्यहाँनिर सुडान गुरुङले अब तलमाथि केही नराम्रो गरेको भएदेखि सुडान गुरुङलाई कारबाही हुनुपर्छ, नत्र भनेदेखि यिनीहरूले कसैलाई गिराउनको लागि जनता भड्काउनको लागि अब यस्तो हरकत गरेका छन् भनेदेखि यिनीहरूलाई चाहिँ दह्रो कारबाही हुनुपर्छ है त। जे पनि न्युज बनाएको छ यार, यिनीहरूको सातो गइसक्यो कि अब चोखिएर आउने भयो भनेर है त। सुडान गुरुङ गृहमन्त्री बनेर आउनुहुन्छ, यसमा म विश्वस्त छु। हस्, thank you, धन्यवाद। जय देश, जय नेपाल।
आज पाँचौं दिनमा पनि हाम्रो गृहमन्त्री सुदन गुरुङज्यूको चाहिँ कुनै पनि खालको अवैध सम्पत्तिहरू भेटिएन। अब भेट्दै भेट्दैन त्यो कुरा सबैलाई थाहा थियो कि, किन भन्दा छँदै छैन त, गल्ती नै छैन कुनै पनि खालको। कहाँ कुन चाहिँ देश लुटेर आएको मान्छे हो, कहाँको चाहिँ गुन्डागर्दी गर्ने मान्छे हो र चाहिँ उसको चाहिँ उमा चाहिँ अवैध सम्पत्ति हुनलाई हो कि भन्ने यो कुरा सबैलाई थाहा छ त। यो त किन भन्दा सिधै सिधै प्रतिशोध थियो। एउटा थेप्चे गुरुङको छोरा यसरी चाहिँ देशको चाहिँ एउटा चाहिँ प्रधानमन्त्री गृहमन्त्रीको रूपमा चाहिँ हुँदा बेलामा यिनीहरूको सारा निद हराम भएर चाहिँ जलेको थियो। किन भन्दा यो गुरुङको छोरा त साह्रै हरामी छ, किन भन्दा यसले त घुसखोरी गर्ने मान्छे मनै पर्दैन, भ्रष्टाचार गर्ने मान्छे त झन् यसले देख्नै सक्दैन, यसले जिउँदै हामीलाई जलाउँछ है, यसले हामीलाई चाहिँ सकाउँछ भन्ने त्यो खालको मेन्टालिटी चाहिँ यिनीहरूको दिमागमा आएको कारणले गर्दा यिनीहरूले सुदन गुरुङलाई यति साह्रो खेदो खनेर चाहिँ यो खालको व्यवहार गरेको होइन। त्यसले गर्दा अब जब सुदन गुरुङ ब्याक हुन्छ नि, असली मजा असली खेल त्यसपछि बल्ल सुरु हुन्छ क्या। त्यही भएर स्टे ट्युन गाइज है सबै।
यो देश बन्न नदिने भयो है, नेपालीलाई सुखको सास फेर्न नदिने भयो है तिमीहरूले। नयाँ सरकारले नयाँ नीति लान्छ, नयाँ कार्यशैली लान्छ, नयाँ विचार लान्छ, सर्वोच्चमा गएर ड्याङ्का ड्याङ खारेज गरिदिन्छ। अहिले नाका बन्द गरेदेखि इन्डियामा धरी आफ्नो सामान नबिक्री भएर होइन, इन्डियामा धरी आन्दोलन गरेछ, तर नेपालीहरू भने आफ्नो तरकारी बजारमा आएको देखेर खुसी भएका छन्। नेपालीको तरकारीमा अलिकति भए पनि वृद्धि भएको छ, नेपाली किसानहरूलाई राहत मिलेको छ, तर तिमीहरूलाई त्यो आँखाले देख्न सकेनौ है। अब हुँदा हुँदा नाकाको लागि त्यो गरेको यो सर्वोच्चको फैसला हेर्नु त, अहिले नाकामा केही पनि कर नलगाउने रे। अनि नेपालीको सामान कहाँबाट आउँछ बजारमा? यो सर्वोच्चले गर्न खोजेको चाहिँ के हो भनेको कि यो सर्वोच्चले गर्न खोजेको चाहिँ के हो? र सरकारले किन यत्रो धेरै जनताले जनमत दिँदा पनि किन यो सर्वोच्च चाहिँ सफा गर्न नसकेको? सरकारले किन चाहिँ सफा गर्न नसकेको? यस्तै पारा हो भने त 5 वर्षमा त केही पनि गर्न सकिन्न हो नयाँ सरकारले नि। कि यिनीहरूलाई फाल्न पर्ने हो? जनतालाई आह्वान गर्नु कि त यिनीहरूले हामीलाई काम गर्न दिएनन् यस्तो भयो भनेर तिनीहरूलाई फाल्नु पर्यो पदबाट, नत्र भने यही पारा हो भने त यिनीहरूले काम गर्न दिँदैन नि त हो भनेको। के गर्ने हो यिनीहरूलाई भनेको? के गर्ने हो भनेको? बालाई फालेर साध्यै लाएन, अब यो पुरानालाई फाल्यो भने ढुक्क भएको सर्वोच्चमा गएर ड्याङ्का ड्याङ त्यो सरकारले लगाएको नयाँ नीतिहरू नयाँ कार्यहरू जुन देश विकास र जनताको हितको लागि हुन्छ सर्वोच्चमा गएर ड्याङ्का ड्याङ खारेज गरिदिन्छ कि होइन? गर्ने के हो भनेको? तिमीहरूलाई गर्ने के हो? सर्वोच्चमा बसेको मान्छेहरूलाई गर्न पऱ्यो के? ए भगवान्, कमसेकम देश त बन्न दिया हो, देश त बन्न दिया हो।
सुदन गुरुङ गृहमन्त्री होइन क्या। सुदन गुरुङले नैतिकताले राजीनामा दिएको र उसको अहिले छानबिन भइरहेको छ होइन। अब रिसोर्टमा केटीसँग विकेन्ड मनाउन गयो होला होइन। उसको सम्पत्ति कति छ ठिक छ, अनुसन्धानको लागि चाहिएको खण्डमा उसकै घर जफत गर्न पनि मिल्यो क्या। घर जफत गरेर उसको भित्र भएको सम्पत्तिहरू पनि खोज तलास गर्न मिल्यो, नमिल्ने होइन क्या। तर किन मान्छे यति आत्तिएको भनेको क्या। सुदन गुरुङै गृहमन्त्री भइसके जस्तो तरिकाले अब बाफ रे बाप अनुसन्धान भयो, अब सुदन गुरुङ पुरै चोखिएर चाहिँ होइन अब गृह मन्त्रालयमा आउँछ अनि हाम्रो कमाइ खाने भाँडै बन्द गरिदिन्छ, हामीले यसो तुच्च तुच्च गरेको सबै बन्द हुन्छ। सुदन गुरुङले अब हामीलाई कसैलाई छोड्दैन। यो हाम्रो चाहिँ अन्तिम लडाइँ हो है, यो अनुसन्धानको बेलामा चाहिँ हामीले अन्तिम लडाइँ हो। जसरी पनि सुदन गुरुङलाई चाहिँ गलतै देखाउनुपर्छ भन्ने प्याटर्नले प्लिज कोही पनि प्रस्तुत नभइदिनुहोस् क्या। हाम्रो देशको यस्तो उच्च स्तरीय निकाय छ, वर्ल्ड ऱ्याङ्किङमा नम्बर 1 नम्बर 2 मा पर्ने ऱ्याङ्किङ छ, अनुसन्धानकर्ताहरू हुनुहुन्छ। हाम्रो सिआइबी यस्तो डेन्जर छ, विश्वले रेकग्नाइज गरेको छ यार। गलतलाई गलत सहीलाई सही भन्छ क्या। सुदन गुरुङ गलत छ भने गृह मन्त्रालयमा आउँदैन क्या, यसरी तर्सिनु पर्दैन भनेको। ऊ सही छ भने गृह मन्त्रालयमा आउँछ र तपाईँहरूले गलत गर्नु भएको छ र मैले गलत गरेको छु भने पनि उसले त्यो खोरभित्र हालिदिन्छ क्या।
सुदन गुरुङ भन्छन्, जसरी कतिपय पात्रहरू मेरो पछाडि लागेका छन्, म पनि अब उनीहरूको पछाडि लाग्छु। यो भनाइ सुनौ।
सबैको विरुद्ध उजेरी हाल्ने हो। जसरी मेरो पछाडि उनीहरू लागेका छन्, म पनि अब उनीहरूको पछाडि लाग्ने हो। अब त्यति मात्र कुरा हो।
भनेपछि परिवारसँग जाँदा पनि तपाईँलाई भनौँ न महिला लिएर गयो भनेर चरित्र हत्या गर्यो भन्न खोज्नु युवती।
आजदेखि कन्टिन्युस लाग्यो। महिला भन्दा नि युवती लिएर गयो क्या। त्यो त हाम्रो अब छोरी मान्छेहरूको नि इज्जतमाथि उयो गर्नु खोजे होइन र त्यो त।
हजुर।
त्यो युवती कसैको दिदी होला, कसैको बहिनी होला होइन, कसैको आमा होला होइन। हामी त अब 4-5 जना गएका थियौँ त्यसमाथि, तर प्रसङ्ग किन युवती मात्र भनेर भनियो त? कुरा त्यो हो नि त।
जसरी उनलाई त्यो महिलासँग रिसोर्टमा गयो भनेर विवादमा ल्याइयो, जसरी यसको समाचार बनाइयो, यसको म पनि घोर विरोध गर्छु साथीहरू। किनकि मान्छेको व्यक्तिगत जीवन हुन्छ, त्यहाँ गइसकेपछि तरुनी नै लिएर गयो भन्ने के छ, अथवा तरुनी नै लिए पनि समस्या कहाँ भयो, के भयो? कसैलाई जबरजस्ती लिएको होइन, कसैलाई बलात्कार गरेको होइन, कसैलाई करनी गरेको होइन, समस्या कहाँ भयो? हरेक मान्छेका व्यक्तिगत जीवन हुन्छन्।
व्यक्तिगत जीवन चाहिँ कसैले पनि खोतल्नु हुँदैन, यसरी चाहिँ पिछा गर्नु हुँदैन क्या। व्यक्तिगत जीवन हुन्छ मान्छेको, ऊ राजनीतिमा आयो भन्दैमा उसको व्यक्तिगत जीवन हुँदैन, उसका हाम्रा जस्ता भावना छैन, उसलाई चाहिँ एउटा स्वतन्त्र तरिकाले जिउने अधिकार छैन। यो कुरा चाहिँ म मान्दिनँ साथीहरू। केटीले जबसम्म कुनै पनि रिपोर्ट गरेको छैन, यसले मलाई जबरजस्ती गर्यो अथवा करनी गर्यो, जे भए पनि दुर्व्यवहार गर्यो, केही पनि उसले रिपोर्ट गरेको छैन भने यो बीचका मान्छेहरूले चाहिँ यो कुरालाई समाचार बनाएर जसरी मिडियामा ल्याएर चाहिँ बदनाम गर्ने काम गर्छ, एकदमै गलत काम हो। हरेक मान्छेको व्यक्तिगत जीवन हुन्छ, छोरी मान्छेसित जानै नहुने यस्तो कुरा त होइन नि त। यो कुरा मलाई पनि चित्त बुझेको छैन।
गाह्रो छ हो, मिडियाहरूले सुदन गुरुङलाई राजनीति गर्न देलान जस्तो छैन। फेरि एक युवतीसँग सुदन गुरुङ रिसोर्टमा भनेर छ्यास्स मिडियामा फालिदिए। वास्तविकता के हो एकदम डिटेल खुलाएको छैन। तपाईँको गृहमन्त्री हुनुभन्दा केही दिन अगाडि एउटा रिसोर्टमा गएको अनि श्रीमती होइन अरू केटी हो भनेर त्यहाँ कर्मचारीले भनेको भनेर भनेको छ। डिटेलली एकदम डिटेल त्यस्तो केही छैन। अनि तपाईँको अब 2 महिनापछि त्यहाँ प्रहरी गएर त्यो रिसोर्टमा छापा मारेर त्यहाँको सिसी क्यामेरा अथवा मोबाइलहरू के के जफत गरेको भन्ने टाइपको लेखाएको छ। तपाईँहरू नेपाल प्रेसमा गएर त्यो हेर्न पनि सक्नुहुन्छ। यदि सुदन गुरुङलाई अहिलेको छानबिन समितिले चोख्याएर गृहमन्त्री बनायो भने फेरि विरोध यति धेरै हुनेवाला छ, फेरि राजीनामा दिनै पर्ने बनाउँछन्। सुदन गुरुङलाई यी मिडिया अथवा यिनी ऊहरूले अब वास्तवमै सुदन गुरुङ त्यस्तै हो कि राजनीति गर्न देलान जस्तो छैन।
हाम्रा पूर्व गृहमन्त्री सुदन गुरुङजी चाहिँ भोटेकोशीको हेली रिजोर्टमा चाहिँ एक महिलासँग पक्राउ भए रे। त्यो पक्राउको सँगसँगै त्यहाँको कर्मचारीसँग मोबाइल उपकरण तथा सीसीटिभीहरू चाहिँ जफ्त गरेको छ अरे है। यो न्युज चाहिँ साँचो हो कि झुटो हो अलि थाहा भएन, तर यदि कसैलाई थाहा छ भने कमेन्टद्वारा हामीलाई जानकारी दिनुहोला है।
यदि फेरि पनि सुदन गुरुङ गृहमन्त्री पदमा फर्क्यो भने यी भ्रष्टाचारी माफिया दलाली देशद्रोहीहरूलाई नि एक एक गरेर छोड्नेवाला छैन। बरु कालले छोड्ला तर सुदन गुरुङले छोड्नेवाला छैन। म फेरि पनि भन्छु, यी भ्रष्टाचारी माफिया दलाली र देशद्रोहीहरूलाई नि बरु कालले छोड्ला तर सुदन र बालनले छोड्ने छैन। यो कुरा लेखेर राख्नु होला। यदि यो कुरामा तपाईँहरू पनि समर्थन जनाउनुहुन्छ भने यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्दै 3 करोड नेपाली जनताको सम्म पुर्याइदिनु होला। जय देश, जय नेपाल।
ज्यूलाई पदबाट निकालिएको रहेछ। आज हर्क साम्पाङ आफैले पनि पोस्ट गरेर रहेछ। मैले पनि यसो सूचना पाएको थियो, बिहान मैले पोस्ट पनि गरेको छु, हर्क साम्पाङलाई नै ट्याग गरेर पोस्ट गरेको थियो। अनि जनताले चुनेर पठाएको सांसदलाई त निकाल्न त नहुने हो, तर जनताको काम गर्न छोडेर आफ्नै जिद्दी आफ्नै पार्टीको मात्रै घमण्ड अहङ्कार देखाएर हो कि जस्तो पनि लाग्छ। हाम्रो फेरि माननीय हर्क साम्पाङजी पनि मान्छे त राम्रो हो, काम गर्छु भनेर श्रमदान गरेर देश बनाउँछु भनेर राम्रो सोचले आउनुभएको, तर सुकुम्बासीको विषयमा अनि धरानको श्रमदान गरेको पुलहरूको विषयमा गरेर आएर चाहिँ हो कि के कस्तो हो। अब बोल्दा पनि सांसदमा पनि हो, फेरि संसदभित्र पनि हर्क साम्पाङजीको जिद्दी घमण्ड अहङ्कार भएर हो कि अब यसपालि दुई तिहाईको सरकार बहुमतको सरकारलाई अब अरू सांसद भए पनि नभए पनि संसद चलिहाल्छ, त्यही भएको कारणले गर्दा अलिकति गाह्रो भएको जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। अनि खास झन् त्यतिकै त रमिता हेर्न पाइरहेको थियो, अब पदबाटै हटाइसकेपछि अब के के रमिता देख्न पाउने हो, अब हेर्नै बाँकी छ। अब के भन्नु खै, चाहिने मान्छे नै हो देशलाई हर्क साम्पाङ पनि, तर आफ्नै अहङ्कार घमण्डले गर्दा यो दिन पनि आयो। अब के भन्नु खै, अब हेरौँ आउने दिनहरूमा के कस्तो हुने रहेछ, के कस्तो भइजाँदो रहेछ, देखिहाल्छ नि होइन। बस अब के भन्नु अर्को।
सबैलाई नमस्कार साथीहरू, आज एउटा मैले जरुरी भिडियो बनाएको छु। हिजो सामाजिक सञ्जालमा के अरे दुर्गा घिम्रे भन्ने बहिनी एकदमै रुँदै बच्चा चेपेर रुँदै आउनुभएको देखेको थिएँ। त्यो बहिनीको लागि भिडियो बनाउँदैछु। अनि यो बहिनी कहाँ हो, के हो, यो बहिनीको तुरुन्तै खोजी भएर यो बहिनीको उद्धार गरियोस् है। अब बहिनीको भनाइअनुसार घरमा सासू, नन्द, आमाजु को को छन्, जेठानी, यी सबैको टर्चर सहन नसकेर मर्छु भन्नुभएको छ त्यो बहिनीले है।
अनि अब हामीले दोहोरो कुरो सुनेको छैन, माफ गर्नु होला। म चाहिँ के भन्छु बहिनीलाई भने, रोएर कमजोर नबन्नुहोस्, आफ्नो बच्चाको लागि पनि बाँचेर देखाउनु पर्छ त्यस्तालाई। मर्ने होइन, मरेपछि तपाईँका बाआमा रुनुहुन्छ त्यति हो। तिनीहरूको खुसीको लागि मर्ने भन्ने कुरो त निकाल्दै ननिकाल्नुहोस्। तिनीहरूको अगाडि त बाँचेर देखाउने हो, काम गरेर देखाउने हो। त्यही भएर भन्दैछु बहिनी, आफ्नो बच्चा टुक्रो बनाएर उनीहरूलाई खुसी बनाएर तपाईँ नमर्ने त कोसिस गर्दै नगर्नुहोस्। तुरुन्तै तपाईँलाई यदि त्यति टर्चर छ, तपाईँलाई मार्छन् जस्तो लाग्छ भने त्यो घरबाट तुरुन्तै निस्किनुहोस् अनि तपाईँ कानुनको ढोका ढकढकाउन जानुहोस्। अहिले बालेन सरकार हुनुहुन्छ, तपाईँलाई केही काम पनि दिनुहुन्छ बच्चा पाल्न पढाउनको लागि। भरोसा गर्नुहोस् बालेन सरकारको र त्यो घरबाट तुरुन्त निस्किनुहोस् बहिनी। आफ्नो बच्चा टुक्रो बनाएर बाउबाजेले नि भन्ने गर्छन् नि, आमा बाउ मरेर बच्चा टुक्रो हुँदैन, आमा मरेपछि टुक्रो हुन्छ बच्चा भनेर। त्यही भएर भन्दैछु, तपाईँले रुँदै तपाईँको बा आमालाई बच्चा जिम्मा लाउनु भएको छ नि, त्यो कानुनले दिँदै दिँदैन। बच्चाले नै म मामा घर जान्छु गएर बस्छु भन्यो भने 2-4 वर्ष अलग कुरा होला, नत्र भने कानुनले तपाईँको बा आमालाई बच्चा दिँदैन। यदि कुरो याद गर्नुहोस्। अनि त्यस पछाडि तपाईँ निस्किनुहोस् त्यहाँबाट तुरुन्तै भन्छु म त। यसो भन्दा भन्दै कतिपय मान्छेलाई मारेका छन्, मार्न पनि सक्छन्, मार्न सक्दैनन् भन्न सकिँदैन। साथीहरू, म के भन्छु भने आमा सजिमूल हुँदा हुँदै त आमालाई लगेर जेलतिर कोचेर बच्चा लिएर जाने कोसिस गरे कोही कोहीले। यस्ता यस्ता दानव छन् दुनियाँमा। त्यही भएर भन्दैछु बहिनी, मर्ने कुरो गर्दै नगर्नुहोस्, बाँच्ने कोसिस गर्नुहोस्, आफ्नो बच्चाको लागि बाँच्नुहोस्, बच्चालाई टुक्रो कहिल्यै नबनाउनुहोस्। तपाईँ स्वर्ग जानुहुन्न मर्नुभयो भने पनि। साथीहरू, यो भिडियो तुरुन्तै त्यो बहिनी भाटामा पुगोस्। म चाहिँ यही भन्न चाहन्छु बहिनीलाई, मरेर आफू कमजोर नबन्नुहोस्, रोएर आँट र हिक्मत निकाल्नुहोस्, निकाल्नुपर्छ। यो भिडियो सेयर गरेर त्यो बहिनीसम्म पुर्याइदिनुहोस् साथीहरू, प्लिज। यो बहिनीलाई बचाउनुपर्छ जसरी पनि। तुरुन्तै सम्बन्धित निकायले पनि यो बहिनीको खोजी होस्, कहाँ हो के हो मलाई त थाहा छैन, कुन ठाउँ हो पनि थाहा छैन। यो भिडियो तुरुन्तै पुगोस् क्या, सारा संसारले हेरेर त्यो बहिनी कहाँ हो, त्यो बहिनीलाई चाहिँ हेल्प होस् भनेर आज बिहान बिहानै उठेर भिडियो बनाएको साथी हो, सबले सेयर गरिदिनुहोस् प्लिज।
बालेनलाई भन्छु, तपाईँले न्यायालयमा शैक्षिक व्यक्ति पीएचडी गरेको व्यक्ति राखेको भए तपाईँको मन्त्रीमण्डलभित्र किन र उपसभामुख किन एसएलसी व्यक्ति मात्रै राखियो? आम परिवर्तन ल्याउन त।
उपसभामुख त इन्जिनियर हुनुहुन्छ उहाँ,
होइन, एसएलसी हो उहाँ, एसएलसी हो है।
डिप्लोमा इन्जिनियरिङमा उहाँको।
कसलाई के धन्दा, कसलाई के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने जस्तो यो तारा बराल भन्ने आफूलाई चाहिँ ठुलो अभियन्ता सम्झिन्छ कि के सम्झिन्छ मलाई थाहा छैन होइन। आफ्नै काण्डा काण्डा आइरहेको थियो उहाँ, कुन चाहिँ एउटा पूर्व आर्मीको कुनै कोसँग चाहिँ लपस पस कुनै लपस छपस परेर चाहिँ कुनै के गर्यो, बलात्कार गर्यो भन्दै एकताल आइरहेको थियो मिडियामा होइन। अहिले आएर बालेन शाहलाई सोध्न चाहन्छु, तपाईँलाई न्यायालयमा चाहिँ पुरा पिएचडी गरेको डाक्टर चाहिन्छ भने मन्त्रीमण्डल उपसभामुखलाई चाहिँ किन चाहिएन शैक्षिक योग्यता भनेर प्रश्न गर्दैछ। मन्त्रीमण्डलमा चाहिँ त्यत्रो नपढाएको मान्छे चाहिँ को छ? स्वर्णिम वाग्ले हेर त्यहाँनिर, त्यस पछाडि अरू अरू मन्त्रीहरू पनि हेर। उहाँले सुदन गुरुङ, यो औरतले सुदन गुरुङलाई भन्दैछ क्या, सुदन गुरुङले चाहिँ 12 बजे पढाएको छ, कुनै कति पढाएको छ भनेर भनिरहेको छ। अनि उपसभामुखको कुरा गर्दैछ क्या, उपसभामुख रुबी कुमारी ठाकुरले चाहिँ एसएलसी मात्रै गरेको हो, किन त्यस्तो किन नहेरेको हो त? उपसभामुख जसले उठायो त्यो मान्छेलाई भन्न गएर, हल्का साम्पाङलाई गएर त्यो भन्नु सक्छस्? गएर भन् त, किन तपाईँले एसएलसी पास गरेको उपसभामुख उठाएको भनेर भन्न। के अरे शैक्षिक योग्यताको कुरा गरिरहेको छ, आफूले चाहिँ कति पढाएको छ र आएर मिडियामा आएर प्यार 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 गरिरहेको। 12 पढेको होस् चाहे 15 पढ्या होस्, काम गर्नुपर्छ। त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि न्यायालयमा चाहिँ उच्च अदालतमा चाहिँ के भयो भने पढेकै थियो, के अरे त्यो अर्को सपना प्रधान मल्ल प्रधान भन्ने पनि पढाएकै मान्छे खत्रै पढायो हो, तर पार्टीको भएपछि चाहिँ पार्टीको मान्छेको भइसकेपछि के भयो भन्दाखेरि आफ्नो पार्टीतिर लाग्नु पऱ्यो नि त। त्यही भएर चाहिँ बिचको धारको मान्छे छान्या हो। अनि अब कुरो आयो सुदन गुरुङको। सुदन गुरुङले कति पढाएको छ के छ भन्ने कुरा उहाँको बोली अङ्ग्रेजी बोलाइहरूदेखि लिएर सबै हेर कति पढाएको छ। 12 पास होस् कि चाहे 15 पढेको होस्, काम कति 15 22 दिनमा कति राम्रो काम गरेको थियो।
त्यो कुरा थाहा छैन तँलाई? अनि आयो रुबिना कुमारी ठाकुर, रुबी कुमारी ठाकुर कुरा आयो होइन। ल एसएलसी मात्रै पास भएको भए पनि के भयो त? उहाँले आफ्नो काम गर्नुभयो भने भएन? तँलाई चाहिँ के को टाउको दुखाइ भयो? तैँले डबल डिग्री हासिल गरेछस् अरे, तैँले चाहिँ के नापिस् त? सडकमा आएर प्यार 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 गर्यो, अनि अर्काको कुन चाहिँको बुढासँग गएर चाहिँ लिभिङ टुगेदर कि के भन्ने कुरा आएको थियो। अब अहिले त्यो कहाँ पुग्यो होइन? आफूले आफूलाई अभियन्ता भन्छ, आएर बोलेछ, के बोलेको छ न ठाउँ न के अरे ठेगान बिनाको के के बोलेको छ होइन। कसले उसलाई अभियन्ता बनायो? उसलाई चाहिँ के चासो हो? काम भयो भने भएन? नियम पुऱ्याएर संविधानले दिएको छ, जिताएर पठाएको छ। संविधान अनुसार सांसद भएको मान्छेले मन्त्री हुनु मिल्छ। संविधान अनुसार सांसद भएको मान्छेले सभामुख बन्नु मिल्छ। संविधान कानुन अनुसार है जनताले जिताएर पठाएको सांसद मान्छेले प्रधानमन्त्री हुनु पाउने नियम छ। पहिले संविधानलाई खारेज गर त्यसो भने। स्याले बुझ्नु सोच्नु केही छैन। आएर मिडियामा आएर, त्यही पनि यो मिडिया पनि कुन ठुलो मिडिया हो, यो च्याउ जस्तो उम्रेको युट्युबरहरू छ नि, आएर चाहिँ थुतुनो र कुनी के जोगाउनु भन्थ्यो है, थुतुनो पनि जोगाएन। अब अर्को त पहिले नै एउटा आर्मीको रिटायर आर्मीले जोगाउनु दिएन होला होइन। स्याले भुसुडी हुँदा हुँदा आएर अब त झारपातहरूले पनि बालेनकै विरोध गर्न थाल्यो क्या। सबै यो हर्केको सङ्गत लागेपछि हुँदा हुँदा यो झारपातले पनि विरोध गरिरहेछ। योलाई कसले गन्छ यसलाई होइन? अभियन्ता अरे कोनि के अरे, आफै स्वघोषित अभियन्ता, कस्तो अभियन्ता लामाको कोनि के भने जस्तो।
हर्क साम्पाङले आज पनि सदनमा जोरदारसँग बालेन शाहको राजीनामा मागे। राजीनामा दिनुपर्छ बालेन शाहले, राजीनामा दिनुपर्छ भनिरहेका थिए। अब म एमाले काङ्ग्रेस माओवादीको कुरा गर्दिनँ, किनकि उनीहरूलाई त्यो हक छ क्या, उनीहरू पुराना दल हुन्, उनीहरूलाई विस्थापित गरेर आएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो भएर पुरानाले विरोध गरेको मलाई कहीँ कतै पनि किन गरे जस्तै लाग्दैन क्या, उनीहरूको त्यो धर्मै हो, उनीहरूले गर्छन्, किनकि हिजोका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गरेको थियो। तर हर्क साम्पाङलाई यति धेरै किन रिस छ, हर्क साम्पाङको मनमा यति धेरै बालेन शाहप्रति यति धेरै आक्रोश किन छ, यो चाहिँ मैले बुझ्न सकेको छैन क्या। के साँच्चीकै वास्तवमा लाग्छ होला त बालेन शाहले राजीनामा दिने बित्तिकै यो देश बन्छ? साँच्चीकै बालेन शाहले राजीनामा दिने बित्तिकै यो देश कायापलटै हुन्छ जस्तो लाग्छ होला? तपाईँ पनि देश बनाउन भनेरै आएको, तपाईँ पनि पुरानाले गर्न सकेनन् भनेर आएको, तर तपाईँले यति धेरै हात मुख धोएर चाहिँ यो सरकारको पछि लागेको सुहाउँदैन क्या। ठिक्क गर्नुहोस्, तपाईँको हरेक हर्कत चाहिँ जनताले मूल्याङ्कन गरिरहेका छन्। बालेन शाहले सबै राम्रो गरेका छन् म भन्दिनँ क्या, तैपनि कमसेकम एक वर्ष 6-7 महिना 1-1.5 वर्ष त कुर्नुहोस्, 5 वर्षको लागि दिएका छन् भनेपछि हर्क साम्पाङले किन यति धेरै गरिराख्नु भएको छ? अति गर्न थाल्नुभयो क्या, अति गर्न थाल्नुभयो। अहिले त पुराना राजनीतिक दलले त्यति गरेका छैनन्, तर त्योभन्दा बढी हर्क साम्पाङले गरिराख्नु भएको छ क्या। हर्क साम्पाङले के सोचेर चाहिँ यति धेरै विरोध गर्नुभएको छ होला, यति धेरै सरकारको पछि लाग्नु भएको छ होला? म चाहिँ अलमलमा छु क्या। साँच्चीकै उहाँको हृदयमा चाहिँ बालेन शाहले छोड्ने बित्तिकै देश बन्छ, साँच्चीकै यो के सोच्नु भएको छ होला कि? साँच्चीकै बालेन शाहले देखि सहन सक्नुहुन्न होला कि? बालेन शाहको अनुहार देख्ने बित्तिकै रिस उठ्छ होला कि? के छ होला क्या? म चाहिँ अचम्म लाग्छ भने क्या। होइन भने यसरी त काल पनि थाक्छ क्या यार। भनेपछि हर्क साम्पाङलाई अलिकति पनि मैले यसरी विरोध गर्न अर्थ पनि केही छैन, विरोध गरेर हुनेवाला पनि केही छैन, राजीनामा पनि दिन्नन्। बेकारमा यो जनताको मैले गाली खाने काम किन गर्ने, बेकारमा यो जनताले मलाई लोकप्रियता घट्ने काम किन गर्ने? तपाईँको हरेक काम हेरिरहेका छन् क्या। बालेनले राम्रो गरेका छैनन् होला त्यो मान्छौँ, तर तपाईँ जसरी प्रस्तुत हुनुभएको भइरहेको छ त्यो कुरा पनि राम्रो होइन क्या। नयाँले यति धेरै नयाँको खुट्टा तान्नु राम्रो होइन क्या। हामीलाई एउटा कुरा के लागेको छ त भन्दाखेरि पुराना राजनीतिक दलहरूले यो बालेन शाहको बोली सुन्न नपाएकै कारणले यति धेरै किन विरोध गरेका होलान्, यसमा यति धेरै विरोध गर्नुपर्ने कारण के छ जस्तो लाग्छ। तर यसो मैले गहिरिएर सोचेँ क्या साथीहरू, यिनीहरूको विरोध एकदमै जायज छ, 100% होइन 1000% जायज छ। यिनी बिचराहरूसँग अप्सनै के छ र ल भन्नु त? बालेन शाहले भ्रष्टाचार गर्यो भनेर विरोध गरौँ, छैन, गरेको छैन। बालेन शाहले कोही देश बेच्यो भनेर विरोध गरौँ, छैन। कोही गिरिबन्धु काण्ड यसले घटायो, यसमा नाम मुछ्यो भनौँ, छैन।
कोही पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नाम मुछियो भनौँ, छैन। त्यसपछि कोही चेलीबेटीसित लाग्यो, कसैलाई बलात्कार गर्यो भनौँ, छैन। नेपालको कोही भूमि बेच्यो, महाकाली बेच्यो भनौँ, छैन। अनि गर्ने चाहिँ के, गर्ने चाहिँ के? कुनै एउटा विरोध गर्ने एउटा ठाउँै छैन त। के गर्ने, कुन विषयमा विरोध गर्ने? अब विरोध गर्ने उनले कस्तो विषयमा हो त भन्दाखेरि बालेन शाह किन बोलेन, बालेन शाहले कालो चस्मा मात्रै सधैँ किन लायो, त्यो के को प्रतीक हो, यो विषयमा पनि एउटा कसले विरोध गरिरहेको थियो साथीहरू। अब उनीहरूसँग विषय नभइसकेपछि यो बालेन शाह सदनमा आएन भनेर विरोध गर्ने हो क्या। बिचराहरूलाई गर्न दियो, यति अवसर पनि उनीहरूलाई नदिने हो भने त यिनीहरू त बौलिन्छन्, यिनीहरू त पागल हुन्छन्, यिनीहरू त छटपटी भएर मर्छन्। बिचरा यिनीहरूमाथि दया गरौँ हामीहरूले, गर्न दियो विरोध, विरोध गर्न दियो। यिनीहरूसँग योभन्दा उपायहरू के छ? केही छ? हामीहरूको कुरा कसैले सुन्देला भन्नु छ? छैन। जनताले पत्याइदेलान् भन्नु छ? छैन। कहीँ कतै हाम्रो बोलीको मूल्य होला भन्नु छ? छैन। गरून् के, गरून् के? केही पनि छैन। बिचरालाई बोल्ने बाटो भनेकै त्यही छ। बालेन शाह किन बोलेन, बालेन शाहको बोली किन सुन्न पाइएन, फेरि जनताको प्रश्नको उत्तर किन दिएनन् भनेर भन्छन् क्या। बालेनले कुन चाहिँ जनताको उत्तर नदिए जस्तो, जनताले नै प्रश्न गरे जस्तो त्यस्तो गर्छन्। अब म त भन्छु यिनीहरूलाई जति हुन्छ यिनीहरूलाई धोको पुग्ने गरी विरोध गर्न दियो। बिचरा यति पनि अवसर नदिने हो भने यिनीहरू त आत्महत्या गरेर मर्छन्, यिनीमाथि ठुलो अन्याय हुन्छ। चाहे त्यो हर्क साम्पाङ होस्, चाहे त्यो अरू कुनै एन मगर होस्, चाहे त्यो जोसुकै होस्, यिनीहरूलाई यति पनि अवसर नदिने हो भने त यिनीहरू बौलाएर जङ्गल बस्छन् क्या। किनकि यिनीहरूसँग के छ त, एउटा विषय त चाहियो, कुनै न कुनै विषय चाहियो। अब बालेन शाहको विरोध कुन विषयमा गर्ने त? कुनै न कुनै काण्ड घटाएको हुन्थ्यो भने यिनीहरूलाई मसला हुन्थ्यो, त्यो पनि बिचरा दिँदै दिन्न बालेन शाहले, कति बाटो दिँदै दिन्न, अप्सनै दिन्न। अब एउटा कसले चाहिँ विरोध गर्ने केही ठाउँ पाएन छ, 12 वर्ष अगाडि ऱ्याप गायो, त्यसमा चाहिँ एउटा समुदायलाई चाहिँ घोचेर भन्यो भनेर पनि मुद्दा हालेका थिए। अब त्यस्ता त्यस्ता केस खोज्ने हो, त्यस्ता त्यस्ता विषय यिनीहरूले कोट्याउने हो। त्यो भएको कारणले गर्दाखेरि यिनीहरूले गरेको विरोध एकदमै जायज छ। यति गर्न दिउँ, बिचराहरूलाई यति गर्न दिउँ। विरोध नगरौँ त कसरी विरोध नगरिकन बस्ने, सबैले वाहवाही गरेका छन्। हामीले पनि विरोध गर्दैनौँ भने झन् यिनीहरूलाई त झन् सर्दै खुल्यो, यिनीहरूलाई त भनेको जस्तो भयो। विरोध गरौँ, विषय छैन। अब विषय के विषयलाई पक्र्ने त भन्दाखेरि बालेन शाहले बोलेन। यो दुनियाँमा साथीहरू यस्तो तपाईँले कहीँ देख्नु भएको थियो? बालेन शाहको उसको मुखबाट चाहिँ बोली सुन्न पाइएन, जवाफ नदिएको होइन, किनकि जवाफ त स्वर्णिम वाग्ले दिएका छन्, उनले जे भन्न लगाएका छन् त्यो भनेकै छन्, तर प्रधानमन्त्रीको मुख देख्न पाइएन भन्ने कुरा छ साथीहरू। यति त गर्ने अधिकार छ, गर्न देऊ।